भोलिको बाटो तय गर्नुपर्नेछ। अत्यन्त जिम्मेवार हुनुपर्नेछ। नागरिकको माया र विश्वास पाएपछि त्यसका बलमा नागरिकलाई हेप्ने पेल्ने काम हामीबाट हुँदैन। हामी जिम्मेवार भएर काम गर्नेछौँ। यस देशका साना साना बालबालिकालाई यहाँ देखेको छु मैले, बाआमाहरूलाई देखेको छु। अहिले साना भएका बालबालिका मात्र होइन, अब यो देशमा अहिले नजन्मिएका र भोलि जन्मिने भविष्य, तिनको भविष्यलाई पनि ध्यानमा राखेर हामीले जिम्मेवार भएर काम गर्नुपर्छ। तिनको भविष्य पनि हाम्रो हातमा छ। त्यसैले म संयमित भएर अगाडि बढ्न चाहन्छु। म आवेग र उत्तेजनामा छैन पनि, तर जुन घाउ यिनीहरूले देखेका छन्, मलाई यति लामो समय अड्डा सार गर्दै उतापछि उता घुमाउँदै घुमाउँदै जुन दुःख दिएका छन्, त्यो घाउ चराएर कहिलेकाहीँ म अलिकति चिच्याउला कराउला, तर पिर नगर्नुहोस्, म संयमित छु। हिजोको रवि लामिछाने रहेन, यो आजको रवि लामिछाने हो, किनकि देशको भोलिका लागि तयार भएको मान्छे हो। म हिजोको रवि लामिछाने अब रहिनँ, मलाई रहन दिएनन् यिनीहरूले। म सामान्य परिवर्तन गर्न हिँडेको थिएँ। झुटा मुद्दाको चाङमाथि मलाई यिनीहरूले उभ्याए, ठिक छ, त्यही झुटा मुद्दाको चाङमाथि उभिएर व्यक्ति मात्र भएर पनि भ्रष्टाचारीको महल ढल्छ। यो कुरामा आज 24 घन्टाबाट उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, 23 गतेको नरसंहार नआएको भए 24 गते आउने थिएन। आज 24 गतेलाई मात्र ब्लेम गर्ने, 24 गतेलाई मात्र आरोप लगाउने काम भएको छ। खबरदार पाइँदैन। अघिल्लो दिन कलिला बालबालिकाहरूको छाती र टाउकोमा ताकी ताकी गोली नहानेको भए 24 गते देश जुर्मुराउने थिएन। देश जुर्मुराएको होलान् केही घुसपैठियाहरूले केही आक्रमण गरे होलान्, घुसे होलान् केही मान्छेहरू। निर्वाचनमा देश जानुपर्छ। निर्वाचन अगाडि जेन्जीको रगतले र जेन्जीको ढलेको शरीरमाथि उभिएको यो सरकारले जेन्जीको सपना पुरा गर्ने आँट र ताकत दियोस्। रासोपा सरकारसँग जेन्जीको माग पुरा गर्ने हकमा र निर्वाचन सम्पन्न गर्ने हकमा सतीसाल भएर खडा हुनेछ। रासोपा अगाडि बढ्नेछ सरकारलाई साथ दिनको निमित्त। सरकारले खुट्टा कमाउनु पर्ने केही पनि जरुरी छैन। जनताको साथ छ सरकारलाई। यो सरकारमा हाम्रो कोही पनि हुनुहुन्न, तर जनताको मुद्दामा, जेन्जीको मागमा, विशेष गरी सुशासनलाई ध्यानमा दिएर सुशासन कायम गर्ने कुरामा मेरो शरीरमा यिनीहरूले छरेको विषले मलाई कतिखेर ढाल्छ मलाई थाहा छैन, तर जबसम्म सास फेरिरहन्छु नि म यस्तै रहिरहन्छु। मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैनन्। तपाईँको मुद्दालाई शिरमा बोकेर हिँडेको छु अनि यही शिरमा तपाईँहरूको त्यत्रो आशीर्वाद लागेको छ। म किन निराश हुने? म किन उदास हुने?
अब कसरी ल्याउनु त्यो?
म यो देशको त्यो भाग्यमानी छोरो हुँ, म यो चितवनको त्यो भाग्यमानी छोरो हुँ जसका लागि देशका आमाबाहरूले भाकल गरेका छन्।
अब सम्भवै छैन त्यो,
म किन निराश हुने?
अब उपाय नै छैन दाइ, जे जे हो त्यति हो।
मलाई कारागारमा आएका साथीहरू भन्नुहुन्छ, मलाई भेटेका साथीहरू भन्नुहुन्छ, तपाईँ त जस्ताको त्यस्तै हुनुहुन्छ, खोइ तपाईँको अनुहारमा उदासी पनि छैन भन्नुहुन्छ। लाखौँ आमा बाबुको शिर आशीर्वाद पाएको शिर बोकेर पनि अनुहार निनाउरो पार्छ रवि लामिछाने। हेलिकप्टर चढेर भागेकाहरूसँग भाग्छ रवि लामिछाने, सामना गर्छ, लगाउहरू मुद्दा। मलाई केही पनि भन्नु छैन योभन्दा बढी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचन आउँदैछ। यो निर्वाचनमा हामीले विवेक प्रयोग गर्नुपर्नेछ। मैले अघिल्लो पटकै भनेको थिएँ, यो भोट बाँडेर दिने काम तपाईँहरू नगर्नु होला। एक भोट यसलाई दिउँ, एक भोट उसलाई दिउँ भनेर नगर्नु होला। आज म यहीँबाट उद्घोष गर्न चाहन्छु कि मलाई जिरो पार्नुहोस् कि यिनलाई जिरो पार्नुहोस्, कि हामीलाई जिरो बनाइदिनुहोस्, होइन भने एकपटक यिनीहरूलाई जिरो पारेर हेरौँ। यिनलाई जिरो पारेपछि बल्ल देश नेपाल हिरो हुन्छ। म बोल्न बसेपछि साथीभाइहरू अलिक तर्से आत्तिनुहुन्छ, यस्तै धेरै बोल्नुहुन्छ कि हाम्रो सभापतिलाई बोलेकै कारणले फेरि समस्या पर्छ कि भन्नुहुन्छ। म एउटा कुरा तपाईँलाई बताउँछु, जनताको मुद्दा बोकेर हिँडेपछि कि सिंहदरबार गइन्छ कि नखु गइन्छ? के रवि लामिछाने नखु जान पनि तयार, सिंहदरबार जान पनि तयार। जनताको मुद्दा छोड्नेवाला छैन, जनताको मुद्दा छोड्नेवाला छैन। चितवनका जनताले मलाई जे भनेर भोट गरेर दिएर पठाएको थियो त्यो त म मरे पनि छोड्दिनँ। सरकारमा किन गएको भन्नुहुन्थ्यो नि, किन गएको थाहा पाउनु नि अहिले, यही कारणले।
होइन, यिनले मलाई लगभग 6 फिट 6.5 फिट जतिको खाल्डो खनाए ठ्याक्क मलाई पुर्न पुग्थ्यो, ठिकै थियो नि। यिनले खात्रो खाल्डो यत्रो खने, सिँगै गाउँ पुर्ने खाल्डो खने, ठिक छ गाडी। म के भन्न सक्छु? म केही पनि भन्न सक्दिनँ। तर म फेरि पनि यहाँबाट बताउन चाहन्छु, म कसैलाई कटाक्ष गर्नेवाला छैन, कसैलाई कटाक्ष गर्नेवाला छैन। म नेपाली
बस अरे, बस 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 अरे के
नेपाली जनतालाई जिताउने यात्रामा अगाडि बढेको छु।
बस भन्दा के
नेपाली जनताले जित्दा कसले हार्छन् मलाई परवाह छैन। नेपाली जनतालाई जिताउने हो, जनताले जित्दा को हार्छन्, को भाग्छन्, कसको घरबाट के बरामद हुन्छ, कसको घरबाट खाली कागज र प्रमाण बरामद हुन्छ, कसको घरबाट पैसाको नोट उड्छ, मलाई परवाह छैन, मलाई परवाह छैन। तर जित्नु चाहिँ पर्छ। कसले? मैले होइन, तपाईँले। तपाईँले जित्ने हो, मैले होइन, तपाईँले जित्ने हो। मैले अघि भने जस्तै अहिले जन्मिएका मात्र होइन, भोलि जन्मिने यो देशका बच्चा बच्चाले जित्नुपर्छ, बच्चा बच्चाले जित्नुपर्छ। यही देशमा भविष्य खोज्ने हो, यही देशमा हामी बस्ने हो, हामी भागेर जाने होइन, यही देशमा भविष्य खोज्ने हो। र भविष्य खोज्न विदेश गएकाहरूलाई पनि आफ्नो देश फर्कन सक्ने वातावरण बनाउन लड्ने हो, लड्ने हो र लडिरहने हो। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आजको यो भेटघाटलाई अब म केही बेरमा छोट्याउन गइरहेको छु।
गाडीमाथि अब यहाँ गाडीमाथि बसेर दाइले बोल्दै हुनुहुन्छ।
मैले अघि पनि भने, न्याय पाउने मेरो क्रम अगाडि बढेको छ।
1:50को फ्लाइट हो। अब यहाँ कति बेर त्यहाँबाट यहीँबाट एयरपोर्ट जाने स्थिति।
न्यायको लागि मेरो लडाइँ सकिएको छैन।
अब एकछिन नआऊ भ्याइँदैन।
अहिले मैले
अब 1:50 भने 1:05 भइसक्यो।
भन्नै पर्ने केही कुराहरू पनि भन्दा यो प्रक्रियामा समस्या पर्ला।
एयरपोर्टै आउनु त सिधै विवाहलाई लिएर एयरपोर्ट आऊ।
एकै सेकेन्ड है।
माथि राख्नु, माथि माथि राख्न, त्यसलाई माथि राख्नु, त्यो बोर्डको माथि राख्नु त, बोर्डको माथि मिनी, बोर्डको माथि, बोर्डको माथि बस्नु बस्नु है।
उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म अन्त्यमा आजको यो भेटघाटलाई छोट्याउनु पर्नेछ। म योभन्दा पनि छोटो गर्नेवाला थिएँ, तपाईँहरूलाई देखेपछि यहीँबाट आउँछ के गर्ने, यहीँ भित्रबाट आउँछ।
अगाडि बस्नु बस्नु
त्यसैले मेरो न्यायको लडाइँ बाँकी नै छ। न्याय पाउने आशामा म निरन्तर लडि नै रहेको छु। यो लडाइँमा तपाईँले दिनुभएको साथका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
माथि छ ओइ घन्टी कहाँ राख्नु?
र मैले हिजो भने जस्तै यिनले मलाई अन्याय गरे, मलाई थुने भनेर के चित्त दुखाउनु, मलाई दुःख दिए भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई जुन दुःख दिएका छन् मलाई दिएको दुःख त्यसका अगाडि केही पनि होइन। सिङ्गो देश र पुस्तालाई दिएको शोक, गरिबी, अशिक्षा, बेरोजगारी विरुद्ध लड्ने हो। म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु हो। हामीले चुनाव कुरेका थियौँ, अस्ति 21 भयो, अर्कोचोटि अझ चुनाव यहीबाट गरौँला नि त भनेर हामी सोझो बजाइदियो।
बालकोट गुन्डु अहिले त।
तर अब जे भयो भयो, त्यो बाटो होइन। जे जसरी भयो, जुन तरिकाबाट भयो, देशका संरचनाहरू जले, हामीलाई दुःख छ। तर त्योभन्दा पनि धेरै त हाम्रा सपनाहरू जलेका छन्, त्यसलाई चाहिँ खरानी हुन दिनु भएन नि, त्यसलाई बचाउनु पर्यो नि।
एकचोटि नजिक लगेर लाइभ गरिदिनु न।
सिंहदरबार बनाउला, संसद भवन बनाउला, न्यायालय पनि बनाउला, तर वर्षौंदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ? हामी बनाउँछौँ। हामी सबै जेनजीको साथ बोकेर, हामी जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छौँ? मिलेर मिलेर जहाँसम्म मिल्ने सवाल छ, जहाँसम्म सँगै जाने सवाल छ। मैले कारागारबाट पनि भनेको थिएँ, मैले के त्याग गर्नुपर्छ म तयार छु, म कारागारमा छु, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे भन्छ त्यही, मलाई केही पनि चाहिएको छैन। पार्टीका साथीहरूसँग कुरा र मिल्नुपर्नेहरू, मिल्नुपर्ने जो जो हो, अन्त्यमा हामी मिलेरै छोड्छौँ। तपाईँले चिन्ता गर्नु पर्दैन। हाम्रा सबै साथीहरू संवादमा हुनुहुन्छ, हाम्रा सबै साथीहरू संवादमा हुनुहुन्छ।
मेरो एउटा मात्र प्रश्न छ अन्त्यमा, यो मिल्ने भन्ने कुरा साथी हो, टाउको ठोकेर मित लगाए जस्तो होइन। र यो मिल्ने भन्ने कुरो एउटा चुनावका लागि होइन। म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको मान्छे हो। सिङ्गो पुस्ताको भविष्य नबनुन्जेल मिलिरहने भने मिलाउ, नभए नमिलाउ। त्याग गर्ने नाम पहिलो लिस्टमा मैले आफ्नो नाम चढाएको छु। त्याग्ने सवाल एउटा पुस्ताका लागि आउनेछु, यहाँहरू समक्ष फेरि पनि बस्नेछु। आजका लागि मैले आफ्नो भनाइ यही टुङ्ग्याएँ र आफ्ना अभिव्यक्तिहरू, अब हाम्रा अभिव्यक्तिहरू हामीले ध्यानपूर्वक दिनुपर्नेछ। मुलुकको भविष्यलाई सोचेर हामीले हाम्रा क्रियाकलापहरू अगाडि बढाउनु पर्नेछ। भत्केका संरचनाहरू बनाउनु पर्नेछ। टुटेका सपनाहरूलाई हामीले सास आवाज दिनुपर्नेछ। त्यसैले हामी त्यसैका लागि तयार भएर बसेका छौँ। म आज यहाँ छु, भोलि म कहाँ हुन्छु मलाई थाहा छैन। अत्यन्त महत्त्वपूर्ण चुनाव हो। त्यस कारणले सरकारलाई सुशासनको डन्डा चलाउँदै समयमा निर्वाचन गर्नको निमित्त हाम्रो साथ रहेको कुरा म 24 कोटीबाट बताउन चाहन्छु। म लखु कारागारको जेलमा बसेर कहिलेकाहीँ टेलिभिजन हेर्थेँ। मैले आजभोलि प्रधानमन्त्रीको जीको अनुहार अँध्यारो देखेको छु। अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्रीज्यू।